नेपाल प्रिमियर लिग एनपीएलमा खेलाडीहरूको बोल कबोल अर्थात् अक्सन आइतबार हुँदैछ। एनपीएल आगामी नोभेम्बर डिसेम्बरमा काठमाडौँमा हुँदैछ। एनपीएलमा काठमाडौँ, पोखरा, चितवन, जनकपुर, विराटनगर, सुदूरपश्चिम, कर्णाली र लुम्बिनी गरी 8 फ्रेन्चाइज टोली रहेका छन्। असोज 5 गतेदेखि 12 गतेसम्म राखिएको नाम दर्ता मितिमा कुल 426 खेलाडीले नाम दर्ता गराएका थिए। क्यानले सर्टलिस्ट निकाल्दै 142मा पुर्याएको हो। ग्रेड एमा 27, ग्रेड बीमा 35 र ग्रेड सीमा 77 खेलाडी रहेका छन्। ग्रेड ए का खेलाडीहरूको न्यूनतम मूल्य 10 लाख र उच्चतम 15 लाख राखिएको छ। उच्चतम मूल्यपछि चिट्ठा थुतिनेछ। वर्तमान नेपाली टोलीबाट खेलिराखेका खेलाडीले ए ग्रेडमा नाम राखेका छन्। ग्रेड बीमा न्यूनतम मूल्य 5 लाख र उच्चतम 10 लाख राखिएको छ। उच्चतम मूल्यपछि चिट्ठा थुतिनेछ। ग्रेड सीमा न्यूनतम मूल्य 2 लाख र उच्चतम 5 लाख राखिएको छ। आजको क्रिकेट कन्टेन्टमा हामी एनपीएलमा सबैभन्दा महँगोमा किनिन सक्ने सम्भावित टप 3 नेपाली प्लेयरका बारेमा कुरा गर्दैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र क्रिकेट कन्टेन्ट सबैभन्दा पहिले हेर्नका लागि सँगै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला। पहिलो रोजाइमा पर्ने खेलाडीको शीर्ष स्थानमा छन् अलराउन्डर गुलसन झा। नेपाली राष्ट्रिय क्रिकेट टोलीबाट ओडीआई र टी20 खेलिरहेका युवा अलराउन्डर गुलसन कुमार झामाथि 8वटै फ्रेन्चाइज टोलीको नजर रहनेछ। उनी पछिल्लो समय उत्कृष्ट लयमा पनि रहेका छन्। जुनसुकै नम्बरमा पनि ब्याटिङ गर्न सक्ने तथा हार्ड हिटिङ क्षमता भएका झा एनपीएलमा अक्सन मार्फत सबैभन्दा महँगोमा बिक्री हुन सक्ने खेलाडी बन्न सक्छन्। 139.73को स्ट्राइक रेट तथा 22.44को ब्याटिङ एभरेजका साथ उनी ब्याटिङ गर्ने गर्दछन्। यस्तै दोस्रो स्थानमा रहेका छन् फास्ट बलर कमल सिंह ऐरी। नयाँ बल तथा डेथ ओभरमा राम्रो बलिङ गर्न सक्ने क्षमता भएका कमल सिंह ऐरी यस सूचीको दोस्रो स्थानमा रहेका छन्। टी20 फर्म्याटमा एउटा किफायत बल फाल्न सके खेलको नतिजा नै पल्टिने गर्दछ। त्यो क्षमता भएका कमल पनि 10 लाख भन्दा माथि नै बिक्री हुन सक्छन्। यस सूचीको अन्तिम अर्थात् तेस्रो स्थानमा रहेका छन् अनिल कुमार शाह। आक्रामक ब्याटिङ क्षमता भएका ओपनर तथा आक्रामक ब्याट्सम्यान अनिल कुमार शाहलाई प्राय सबै टोलीले खरिद गर्न खोज्नेछन्। ओडीआईमा समेत 100 प्लसको स्ट्राइक रेटका साथ खेल्ने अनिल टी20मा पनि आक्रामक ब्याट्सम्यानका रूपमा चिनिन्छन्। उनीसँग राष्ट्रियसँगै घरेलु क्रिकेटको राम्रो अनुभव छ। त्यसैले पनि उनलाई सबै टिमले खरिद गर्न खोज्दा महँगोमा बिक्री हुन सक्ने चान्स बढिरहेको छ। यसैगरी देव खनाल, सन्दीप जोरा, विनोद भण्डारी, भीम सार्की, ललित नारायण राजवंशी पनि महँगोमा बिक्री हुन सक्ने नेपाली खेलाडी हुन्। उनीहरू अनुभवका हिसाबले पनि अगाडि देखिन्छन्। एनपीएलको नियमानुसार प्रत्येक फ्रेन्चाइजी टोलीले 10 खेलाडीलाई बढीमा 90 लाख खर्चिन पाउनेछन्। हरेक फ्रेन्चाइज टोलीमा कुल 16 खेलाडी हुनेछन्। 4 विदेशी खेलाडी र 1 ट्यालेन्ट हन्टबाट आउनेछन्। लक्की ड्र मार्फत 8 फ्रेन्चाइजी टोलीले आफ्ना मार्की खेलाडीहरूलाई अनुबन्धित गरिसकेका छन्। काठमाडौँको करण केसी, पोखरामा कुशल भुर्तेल, चितवनको कुशल मल्ल, लुम्बिनीमा रोहित पौडेल, विराटनगरमा सन्दीप लामिछाने, जनकपुरमा आसिफ शेख, कर्णालीमा सोमपाल कामी र सुदूरपश्चिमको मार्की प्लेयरमा दिपेन्द्र सिंह ऐरी रहेका छन्। हवस् त आजका लागि क्रिकेट कन्टेन्ट यति नै। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईलाई एनपीएलमा सबैभन्दा महँगोमा बिक्री हुन सक्ने खेलाडी को होलान् जस्तो लाग्छ कृपया कमेन्टमा लेख्न नबिर्सनुहोला।